안녕하세요, नमस्ते। धनगढी एडुपल नेपालद्वारा सञ्चालित अन्ना सरको बेसिक 90 डेज कोरियन क्लासमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ आज पनि तपाईहरूको माझमा नेक्स्ट डेको भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी रहेका छौँ डे 38, 38औं नम्बर दिनमा पुगिसकेका छौँ भने हामी पढिरहेका छौँ कोरियन भाषामा रहेका विभक्तिहरू, नामसँग जोडिने ग्रामरहरू पढिरहेका छौँ। आज चाहिँ हामीहरूको विभक्तिको अन्तिम दिन रहनेछ। भोलिदेखि हामी चाहिँ थोरै एडभान्स ग्रामरमा चाहिँ धातुहरूमा क्रियामा लाग्ने ग्रामरहरू भोलिदेखि स्टडी गर्नेछौँ भने आजको विषयवस्तुमा के के छ हामी टपिकमा गएर हेर्छौँ र लाइक सेयर सब्सक्राइब गरेर च्यानललाई सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु है त। ल के छ त हामीहरूको विषयवस्तु? आज हामी लेसन 40 अनि चाहिँ डे 38 मा रहेका छौँ जिरो टु हिरो कोर्सको। त्यस्तै मुनपब नम्बर हामीहरूको रहेको छ 19, 19 नम्बर चाहिँ हामीहरूको व्याकरण छ। त्यस्तै ए ल यहाँ चाहिँ व्याकरण आज एउटा मात्रै छैन, 19 नम्बर पनि छ अनि 20 नम्बर पनि छ अनि 21 नम्बर पनि छ। तिन तिनवटा ग्रामर छन्। सजिलो सजिलो छ, त्यो भएर चाहिँ छोटो छोटो खालको छ। त्यस्तै के छ त उही भनेको को, अब यो उहीको अर्थ ए, यसको उच्चारण चाहिँ ए आउनु पर्यो, किन यो नाम सर्वनामको पछाडि यो जोडियो भने उच्चारण चाहिँ के आउँछ, ए आउँछ। त्यस्तै एउटा छ मान, मान भनेको नाम र सर्वनामको पछाडि मान जोडियो भने मात्र हुन्छ। फेरि मान भनेको 10,000 पनि थियो, तर यसको अर्थ चाहिँ मात्र, कुनै चिजको पछाडि जोडिएर आयो भने है। फेरि मानको पछाडि ओन जोडिएर आइदियो भने फेरि पैसा जनाइदिने भने ओन भनेको त पैसा गन्ने एकाइ हो होइन। ल यी फाके, फाक भनेको बाहिर, बाहेक, फाके भनेको बाहेक। अब कहिलेकाहीँ यो फाकेको ठाउँमा वे ए भनेर पनि आइदिन्छ, वे ए भनेको पनि बाहेक नै हुन्छ है। ल हामीहरू यी तिनवटा ग्रामर पढ्नुभन्दा अगाडि त्यसमा भएका केही वर्ड मिनिङहरूलाई हेरेर जान्छौँ है। ल ल के छ त खाबाङ, खाबाङ भनेको झोला, यी भनेको यो, थोङसेङ भनेको भाइ, छेक भनेको किताब भइहाल्यो, नुगु भनेको को, तालगी स्ट्रबेरी, सिगान भनेको समय, छुदा भनेको दिनु, फाके भनेको बाहेक, अमनी भनेको आमा, अप्ता भनेको नहुनु भइहाल्यो है। त्यस्तै आबजी भनेको बुवा, इम्निदा भनेको हो, हारु एक दिन, मुनपब व्याकरण, छ मान, छ भनेको म, मान भनेको मात्र, म मात्र, छ हागो मसँग। त्यस्तै सुदो भनेको राजधानी अथवा खानेपानी पनि हुन्छ है। र सुदो भनेको के हो त खानेपानी पनि हुन्छ, सु भनेको सङ्ख्या पनि हुन्छ, सु भनेको पिउने पानी पनि हुन्छ अथवा खानेपानी भन्छौँ नि है। सुदो, सुदो भनेको राजधानी, कहिलेकाहीँ सुदो भनेको चाहिँ खानेपानी पिउने पानी भन्ने पनि बुझिन सकिन्छ। छेङमान भनेको किताब मात्र, छेक भनेको किताब, मान भनेको मात्र है। छेङ, अब यहाँ चाहिँ मसँग गसँग म छेङमान भन्ने उच्चारण आउने भयो सँगै उच्चारण गर्दाखेरि फेरि है। अनि छेकमान किताब मात्र, छेङमान, थुबन दुई पटक, इत्ता भनेको हुनु, इरहादा काम गर्नु भइहाल्यो है। त्यस्तै छ अनि खिदा रे छुदा, खिदा रे छुदा पर्खिदिनु, खिदारिदा र छुदा दुईटा जोडियो नि त होइन, खिदा रे छुदा पर्खिदिनु है। यसमा चाहिँ दुईटा है, खिदारिदा, खिदारिदा भनेको पर्खनु प्लस छुदा भनेको दिनु, यसरी चाहिँ दुईटा जोडिँदाखेरि चाहिँ यसमा चाहिँ इ अथवा एर जोड्नु पर्यो। अनि पर्खिदिनु, पर्खेर दिनु, यस्तो खालको अर्थ आउने भयो। सउल भनेको कोरियाको सहर भइहाल्यो। हान, हान जान मान, हान भनेको एक, जान भनेको कप अथवा ग्लास, मान भनेको मात्र, एक कप मात्र। हाङ्गुक उम्सिक कोरियन खाना। त्यस्तै हाङ्गुक माल कोरियन भाषा अथवा हाङ्गुक माल भने पनि कोरियन भाषा भइहाल्यो, हाङ्गुग भने पनि कोरियन भाषा है। ल छो आ हादा, छो आ हादा भनेको मन पर्नु अथवा पराउनु। छुमार ए मान, छुमाल हप्ता अन्त, ए मा अनि मान मात्र, हप्ता अन्तमा मात्र। त्यस्तै ओ, ओ भनेको 5, बुन भनेको मिनेट, मान भनेको मात्र, 5 मिनेट मात्र। त्यस्तै नोरे फाके, नोरे भनेको गाना, फाके भनेको बाहेक, गाना बाहेक। अनि मोत हादा भनेको गर्न सक्दैन, गाना बाहेक कुनै अरू चिज गर्न सक्दैन, नाच्न गाउन सक्दैन, गाना चाहिँ गाउन सक्छु भन्छ हैन। अनि मान ओन भनेको, मान ओन भनेको 10,000 ओन भइहाल्यो है। मान भनेको 10,000, ओन भनेको यहाँ पैसा गर्ने एकाइ, अनि 10,000 ओन भनेको 10,000 रुपियाँ भनेर बुझाउने भयो है त। ल, यस्ता खालका केही हामीहरूका वर्ड मिनिङ छन्, हामी अगाडि हेर्छौँ ग्रामरहरूलाई। पहिलो चाहिँ ल पहिलो रहेको छ हामीहरूको उई। यो उई छ तर लेख्दाखेरि चाहिँ उई लेख्ने, अब नामको पछाडि, नाम सर्वनामको पछाडि उई जोडिएर आयो भने के भन्ने, उच्चारण चाहिँ ए गर्ने। के गर्ने? ए। उईको अर्थ चाहिँ को हुने भयो, ए उच्चारण गरिन्छ, यहीँ लेखिएको छ है। ल ए उई को ए उच्चारण गरिन्छ। नाम सर्वनामको पछाडि यो ए अथवा उई जोडिएर आएमा को भन्ने अर्थ दिन्छ। कस्तो अर्थ दिने रहेछ त? को भन्ने अर्थ दिन्छ। अनि यहाँ हाक्सेङ के छ त? उए, हाक्सेङ ए भन्नु पर्यो, छिङ्गु ए है। अब यो सबै उईको उच्चारण ए है, यो पनि ए, यसरी। हाक्सेङ ए भनेको विद्यार्थीको, विद्यार्थीको है। अब यहाँ चाहिँ को भन्ने अर्थ आउने भयो हैन, विद्यार्थी को। त्यस्तै छिङ्गु ए साथी को है। त्यस्तै आबजी ए बुवाको, त्यस्तै छ हाङ्गुगे कोरियाको है, यस्तो हुने भयो। ल यसलाई चाहिँ ठिक छ। अब यसमा के छ, सिधै उही जोड्ने तर उच्चारण चाहिँ ए गर्ने है। अब यहाँ चाहिँ तल ग फाछिममा आयो लगत्तै चुम्बक आयो भने ग प्लस ए गे, हाङ्गुगे यस्तो उच्चारण हुनु पर्यो है। हाङ्गुगे यस्तो यहाँ फाछिम छैन, ए लगाइदिने। हाक्सेङ ए, छिङ्गु ए, आबजी ए, हाङ्गुगे कोरियाको है। ल हामी तल यसरी चाहिँ उही जोडियो, उच्चारण चाहिँ ए हुनु पर्यो अनि अर्थ चाहिँ को लाग्नु पर्यो है। ल यसमा चाहिँ केही वाक्यहरू छन्, हेरौँ। ए के भन्छ, ए भनेको उदाहरण, उदाहरणमा छ। अनि अमनी ए खाबाङ इम्निदा, अमनी आमा, ए भनेको को, खाबाङ झोला, इम्निदा भनेको हो, आमाको झोला हो भन्छ, आमाको झोला हो। त्यस्तै हाङ्गुगे कोरियाको सुदोनन राजधानी चाहिँ सौर इम्निदा, को हो त? सौल हो, सौर इम्निदा हैन। कोरियाको राजधानी चाहिँ सौल हो भन्छ। यहाँ हाङ्गुगे भन्नु पर्यो, के भन्नु पर्यो? हाङ्गुगे है। हाङ्गुगे कोरियाको सुदोनन, कोरियाको राजधानी चाहिँ सौल हो। त्यस्तै छ छिङ्गुए थोङसेङुन साथीको भाइ चाहिँ हाङ्गुगे कोरियामा इराम्निदा काम गर्छ। छिङ्गुए साथीको है, साथीको थोङसेङुन भाइ चाहिँ है, भाइ चाहिँ हाङ्गुगे इराम्निदा कोरियामा काम गर्छ है। यहाँ चाहिँ हाङ्गुग ए भन्दा पनि यो वाक्य अलिकता थोरै फरक छ है। यहाँनिर चाहिँ ए स हुनुपर्छ है त। के हुन्छ? हाङ्गुक एस इराम्निदा, साथीको भाइ चाहिँ कोरियामा काम गर्छ। यो ए नभएर यहाँनिर एस हुनुपर्छ, सुधारिहाल्नु होला है त। हाङ्गुक एस इराम्निदा कोरियामा काम गर्छ है। यहाँ इत्ता अप्ता खेसिदा मान्था भएपछि चाहिँ यहाँ ए लाग्नु पर्थ्यो। यहाँ चाहिँ के छ त? छ छैन भन्ने कुरा छैन, काम गर्छ कोरियामा। कहाँ काम गर्छ? कोरिया भन्ने ठाउँमा भनेपछि एस हुनु पर्यो। के हुनु पर्यो? हाङ्गुक एस को इराम्निदा हैन। ल त्यस्तै यी छेगुन यो किताब चाहिँ नुगुए कसको इम्निका भनेको हो, यो किताब चाहिँ कसको हो भनेर भन्छ। यो किताब नुगुए कसको इम्निका भनेको हो, यो किताब कसको हो।
यसरी चाहिँ हामी यसलाई चाहिँ बनाउन सक्ने भयो है त। ल, हाङ्गुगेस है, यहाँ स थपिहाल्ने। ल ल, अमनिए खाबाङ इम्निदा, आमाको झोला। अमनिए खाबाङ इम्निदा, आमाको झोला हो। हाङ्गुके सुदोनन, कोरियाको राजधानी चाहिँ सौर इम्निदा, सौल हो। त्यस्तै छिङ्गुए थोङसेङुन, साथीको भाइ चाहिँ अनि हाङ्गुक एस इराम्निदा, कोरियामा काम गर्छ अथवा काम गर्नुहुन्छ। यी छेगुन, यो किताब चाहिँ नुगुए इम्निका, यो किताब चाहिँ कसको हो भनेर भनिएको छ है। ल, यसरी यसलाई चाहिँ चेक गर्नु होला है त। ल, हामी चाहिँ अगाडिको ग्रामरमा जान्छौँ। तपाईहरुले वाक्य पढ्ने, वाक्यलाई पढ्ने कोसिस गर्ने र ग्रामरलाई पनि त्यसको उच्चारण पनि राम्रोसँग गर्ने कोसिस गर्दै वाक्यहरूलाई चाहिँ दुई चार चोटि पढ्यो भने हामीहरूलाई कोरियन टङ पनि अलिकता हामीहरूको जिब्रो पनि छिटो छिटो हल्लिन सुरु गर्छ र बोल्न पनि हामीलाई पढ्न पनि सहज हुँदै जान्छ है। हामीलाई त ज्यादा पढ्नु, ज्यादा पढेर बुझ्नुपर्ने ज्यादा हुन्छ है। त्यही भएर लेखेर पढ्दाखेरि अझै सहज ज्यादा हुन्छ, किन लेख्दाखेरि धेरै कुराहरूलाई ध्यानमा राखेर लेख्नुपर्ने हुन्छ हैन। हो त, लेखेर अभ्यास गरेको चाहिँ अझै उत्तम हुन्छ। रट्ने भन्दा रट्नु पनि पर्यो, लेख्नु पनि पर्यो, साथसाथै याद पनि गर्नु पर्यो। ल, मुनप 20 नम्बर ग्रामरमा रहेका छौँ हामी। नाउनमा चाहिँ मान मात्र लाग्यो भने मात्र अर्थ दिने भयो। के अर्थ दिने भयो? मात्र है। जब चाहिँ नाम र सर्वनामको पछाडि मान जोडियो भने मात्र भन्ने अर्थ दिन्छ है। नाम सर्वनामको पछाडि मान जोडिएर आएमा मात्र अथवा मात्रै भन्ने अर्थ दिन्छ अरे है। नाम भनेको छ भनेको म, मान भनेको मात्र, म मात्र भयो हैन। त्यस्तै हाङ्गुक उम्सिक मान, कोरियन खाना मात्रै अथवा कोरियन खाना मात्र मन पराउँछु। कोरियन हाङ्गुक उम्सिक खाना अनि मान भनेको मात्र। अनि हाङ्गुक माल मान, कोरियन भाषा मात्र, कोरियन भाषा मात्र है। त्यस्तै छ छेङमान, किताब मात्र है, किताब मात्र, यस्तो हुने भयो है त छेङमान। ल, यसरी नाम र सर्वनामको पछाडि फेरि मान जोडियो भने मात्र भन्ने अर्थ दिने रहेछ है त। ल, यसमा भएका केही वाक्यहरूलाई पनि हामी गरिहेर्छौँ। ल, ताल्गी मान छोआ हेयो, ताल्गी मान छोआ हेयो भनेको स्ट्रबेरी मात्रै मन पर्छ भनेको हैन। अथवा अरू मान्छेकोमा गयो भने स्ट्रबेरी मात्रै मन पराउनुहुन्छ। अब यहाँनिर त कर्ता त छैन, या आफूमा बनाउनुहोस् या अरूमा बनाउनुहोस्, आफूमा बनाउनुहोस्। ताल्गी मान छोआ हेयो, स्ट्रबेरी मात्रै मन पर्छ है, स्ट्रबेरी मात्र मन पर्छ है, छोआ हेयो। त्यस्तै छ छुमारे मान, हप्ता अन्तमा मात्रै सिगानी इसयो समय छ भन्छ। हप्ता अन्तमा मात्र के छ त सिगानी इसयो समय छ भनेर भन्छ है। यस्तो छ वाक्य। त्यस्तै कफी हानजानमान, कफी एक कप मात्र छुसेयो भनेको दिनुहोस् भन्छ। कफी एक कप मात्र है। अब कप अथवा ग्लासलाई जान मात्र भनेको छुसेयो भनेको दिनुहोस्, दिनुहोस् भन्छ है। कफी एक कप मात्र दिनुहोस् रे। त्यस्तै छ ओबुनमान 5 मिनट मात्र खिदार्य छुसेयो पर्खिदिनुहोस् रे। 5 मिनट मात्र पर्खिदिनुहोस्, 5 मिनट मात्र पर्खिदिनुहोस् भनेर भन्छ है। ल, ए वाक्यहरूलाई पढ्ने कोसिस गर्नुहोला र साथसाथै अर्थ लगाउने कोसिस, अर्थ है। मेन कुरो त हामीलाई कोरियन भाषा पढेर अब चाहिँ हामी अलिअलि वाक्य पढ्ने त भइसक्यौँ। आजसम्म हामी यो कोर्सलाई तपाईँ डे 1 देखि हेर्दै आउनुभएछ र मैले भनेको स्टेपहरूलाई तपाईँ फलो गर्दै आउनुभएको छ भने अवश्य पनि तपाईँ यसको अर्थ लगाएर नेपालीमा अर्थ पनि अवश्य पनि लगाउन सक्नुहुन्छ। तपाईँलाई वर्ड मिनिङहरू पनि ग्रामर पढ्नुभन्दा अगाडि मैले जहिले पनि वर्ड मिनिङ राखिदिने गरेको छु है। ल के छ त? ताल्गी मान छोवाहेयो, स्ट्रबेरी मात्रै मनपर्छ। त्यस्तै छुमारे मान हप्ता अन्तमा मात्र सिगानी इसयो समय छ। कफी हानजान मान छुसेयो, कफी एक कप मात्र छुसेयो दिनुहोस्। त्यस्तै ओबुन मान 5 मिनट मात्रै खिदार्य पर्खी छुसेयो दिनुहोस्। यस्ता खालका केही वाक्यहरू छन् है। ल अब हामी जान्छौँ तल व्याकरण नम्बर 21 मा है। 22 नम्बर व्याकरण त हामीले कुन पाठमा त गरिसकेका थियौँ हैन। ल 21 नम्बर व्याकरणलाई हामी हेर्छौँ है। ल ल अब यहाँ चाहिँ फाके भन्ने छ। के छ त? फाके भनेको बाहेक है। ल के छ त? मुनपप इसिबिल 21 है, 21। नाममा चाहिँ फेरि फाके जोडियो भने बाहेक भन्ने अर्थ दिन्छ रे है। फाके अब कहिलेकाहीँ ओए भनेर पनि हुन्छ है। ओए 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 पनि आइदिन सक्छ। ओए भनेको पनि बाहेक है। ल नाम सर्वनामको पछाडि फाके जोडिएर आएमा, के को पछाडि? नाम र सर्वनामको पछाडि फाके जोडिएर आएमा बाहेक भन्ने अर्थ दिन्छ। फाके नभएर ओए पनि आइदिन सक्छ है। ल हामी अब बाहेक, यो बाहेक त्यो गर्दैन, त्यो बाहेक त्यो गर्न सक्दैन है। यहाँनिर ल यही वाक्यहरूलाई हेरौँ के भन्छ वाक्यहरूमा बाहेकमा चाहिँ है। ल के छ त? छिङ्गुगा साथी नोरे फाके गाना बाहेक मोत हाम्निदा गर्न सक्दैन। गाना बाहेक के हो त? अरू कुनै डान्स सान्स भन्ने कुरा गर्न सक्दैन। नोरे फाके गाना मात्र, गाना बाहेक है भन्न खोज्यो, गाना बाहेक गर्न सक्दैन है। छिङ्गुगा साथी गाना बाहेक मोत हाम्निदा गर्न सक्दैन है, यस्तो छ। त्यस्तै छ हागो मसँग मानोन फाके है, मानोन बाक्के। अब यहाँ चाहिँ यो ब चाहिँ शब्दको बिचमा आइरहेछ भने फ नभएर ब उच्चारण गर्ने। छिङ्गुगा नोरे बाक्के है, नोरे बाक्के मोत हाम्निदा साथी गाना बाहेक गर्न सक्दैन। अब त्यस्तै छ हागो मानोन बाक्के अप्सयो, मसँग 10,000 ओन बाहेक, 10,000 रुपियाँ बाहेक छैन है। छ हागो अप्सयो, छ हागो मसँग अनि 10,000 ओन बाहेक छैन। त्यस्तै अर्को वाक्यले भन्छ छे खाजोगे मेरो परिवारमा अनि नेमेङ बाक्के, नेमेङ बाक्के भनेको 4 जना बाहेक है। अब जहिले पनि मान्छे काउन्टिङ गर्दाखेरि केमा जानु पर्यो? हान थु से नेमा जानु पर्यो, ओरिजिनल कोरियनमा जानु पर्यो। छे खाजोगे मेरो परिवारमा नेमेङ बाक्के 4 जना बाहेक अप्सुम्निदा छैनन्। मेरो परिवारमा के हो त? 4 जना बाहेक छैनन्, यस्तो खालको अर्थ दिने भयो है। ल एउटा अर्को छ यहाँ चाहिँ छनुन म चाहिँ हारुए भनेको एक दिनमा, अनि थुबन बाक्के, थुबन बाक्के भनेको दुई पटक बाहेक आन मगयो खाँदैन भन्छ। म हारुए एक दिनमा है, म एक दिनमा थुबन बाक्के दुई पटक बाहेक है, दुई पटक बाहेक आन मगयो खाँदैन भन्छ।
म एक दिनमा दुई पटक बाहेक खाँदैन। यसरी चाहिँ है। ल यी वाक्यहरूलाई है। ल चेक गर्नु होला है, कति मिलेछ मिलेको छैन सबै कुराहरूलाई। ल के भन्छ त, छिङ्गुगा साथी नोरे बाक्य भनेको गाना बाहेक म ताम्निदा गर्न सक्दैन। गाना त गाउन सक्छ तर भिन्न अरू कुराहरू चाहिँ गर्न सक्दैन भन्छ। छ हागो मसँग मानुन बाक्य अप्सयो, मसँग 10,000 ओन बाहेक छैन। मसँग 10,000 ओन त छ, त्योभन्दा माथि कति पनि केही पनि छैन। अनि त्यो छे खाजोगे मेरो परिवारमा नेमेङ बाक्य चारजना बाहेक हैन अप्सुम्निदा छैनन्। मेरो परिवारमा चारजना छन्, त्योभन्दा बाहेक कोही पनि छैन। त्यस्तै छनन् म चाहिँ हारुए, हारुए एक दिनमा, म चाहिँ एक दिनमा थुबन बाक्य दुई पटक बाहेक आन मगयो खाँदैन भनेर यसरी चाहिँ हामीहरूको वाक्य अथवा ओए लगाएर हामी वाक्यहरूलाई चाहिँ बाहेकको अर्थमा चाहिँ बनाउन सक्छौँ है त। ल यसरी चाहिँ यिनी वाक्यहरूलाई तपाईले चाहिँ चेक गर्नु पर्यो। साथै अब आजदेखि हामीहरूको यो विभक्तिमा लाग्ने ग्रामरहरू यहीँ सकिन्छन्। भोलिदेखि हामी चाहिँ के हेर्छौँ त, धातु सम्बन्धीका, धातु भनेको के हो त, क्रियामा जोडिने कुराहरूको बारेमा अध्ययन गर्छौँ र भोलि हामी केही प्रत्ययहरूको बारेमा अध्ययन गर्छौँ भने पर्सिदेखि चाहिँ हामी के को बारेमा भन्दाखेरि अनियमित क्रियाहरूको हामी पाठ गर्नेछौँ है त। ल आज हामी प्रत्ययको बारेमा पनि आज नै अध्ययन गर्छौँ। हेरौँ हामीहरूको प्रत्यय कस्ता कस्ता खालका हुन्छन् क्रियामा लाग्ने। अब ज्यादा समय पनि भएको छैन, 20 मिनट मात्रै भएको छ भने 20-25 मिनट जति हामी अरू प्रत्ययहरूको अध्ययन गर्छौँ। प्रत्ययलाई पनि कोरियन भाषा तपाईँले पढ्नु छ, अनियमित क्रियालाई पनि राम्रोसँग बुझ्नु छ भनेपछि तपाईँले प्रत्ययको पनि अलिकता स्टडी गर्नुपर्ने आवश्यक छ है त। ल त्यो भएर हामी थोरै प्रत्ययको अभ्यास गर्छौँ है। ल यसलाई चेक गर्नु होला। ल के छ त यहाँ व्याकरण छ प्रत्ययहरू। प्रत्यय भनेको यो के हो त, यो जस्तै हामीहरूले विभक्तिहरू पढ्यौँ, विभक्ति भनेको के थियो त, नामको पछाडि जोडिने कुरालाई चाहिँ हामी विभक्ति भन्थ्यौँ भने अब यो चाहिँ क्रियाको धातुको पछाडि जोडिने कुरालाई चाहिँ हामी प्रत्यय भन्छौँ। केलाई प्रत्यय भन्ने रहेछौँ? यो भिएसटी। अब हामीले चाहिँ अस्ति पढ्यौँ, भिएसटी भनेको धातु हो भन्ने कुरा हामीले पढिसकेका छौँ भने भिएसटीको धातु, यसलाई चाहिँ हामी भिएसटी भनेको धातु हो भने यो पछाडि आउने कुरालाई चाहिँ हामी प्रत्यय भनेर चिन्छौँ। के भन्छौँ? प्रत्यय भनेर चिन्छौँ है। धातुको पछाडि जोडिने कुरालाई चाहिँ के भनिँदो रहेछ? प्रत्यय। यो प्रत्ययको अनुसारले पनि हामीहरूले अनियमित क्रिया पढ्नको लागि अनियमित क्रियालाई बुझ्ने हो भनेपछि प्रत्ययको प्रकार पनि छन्। यो प्रत्ययको प्रकार पनि दुई तिनवटा किसिमको प्रकार छन्। म त्यो प्रकारहरू पनि तपाईलाई बुझाउने कोसिस गर्छु। ल अब यो प्रत्ययमा चाहिँ प्रत्ययलाई थोरै बुझ्दाखेरि चाहिँ है, यो प्रत्ययहरू मैले के भने यो भिएसटी भनेको धातु, त्योभन्दा प्लस भन्दा पछाडिको भाग भनेको प्रत्यय। अब त्यो प्रत्यय कस्तो खालको छ त हैन। ल अब यहाँनिर पहिला चाहिँ यहाँ सुरुमा चाहिँ हामीहरूले भिएसटी 2 टाइपको प्रत्यय राखेको छु भनेपछि यो सुम्निदा, यो सुम्निदाबाट दुईटा धातु निस्किन्छ। एउटा धातु भनेको यो कोष्ठ, यो जुन पनि ब्राकेट हालेको छ, ब्राकेट भन्दा यताको भाग है, ब्राकेट भन्दा यताको भाग के छ त, एउटा मनिदा भइहाल्यो। अनि एउटा चाहिँ ब्राकेट सबै सँगै लिएर जाने, अनि यो चाहिँ सु भइहाल्यो। अनि यो बमा चाहिँ फाच्छिम छैन, फाच्छिम नभएपछि फाच्छिममा जाने भयो। अरे सरी, यो बमा चाहिँ स्वर जोडिएको छैन, स्वर जोडिएको छैन भने त्यो कहाँ जाने भयो? फाच्छिममा जाने भयो। अनि यसरी बन्ने भयो मनिदा सुम्निदा। यस्तोलाई के भन्ने भयो त? टु टाइपको भिएसटी, एउटा भिएसटी यो बन्यो, एउटा भिएसटी यो बन्यो, यस्ता खालका। अहिले चाहिँ के हो त भिएसटी 2 टाइपका प्रत्ययहरू पहिला यहाँ राखिएका छन् है। ए त्यसैमा छ यो उ, उबाट पनि के भयो त, यो पनि कोष्ठमा राखिएको छ भने एउटा चाहिँ यो कोष्ठलाई छोडेर बचेको के छ त सेयो, एउटा सेयो भयो भनेपछि एउटा चाहिँ यो उलाई पनि सँगै लगेर गयो भने अनि अर्को के हुने त यो उ, यो समा चाहिँ स्वर जोडिएको छ, यो बमा स्वर जोडिएको थिएन र फाच्छिममा गयो, यो समा त स्वर जोडिएको छ, त्यसलाई हामी फाच्छिममा लग्न सक्दैनौँ, त्यत्तिकै राखिदियो, उसेयो भइहाल्यो होइन, सेयो उसेयो नुहोस्। यसरी चाहिँ त्यही भएर यो VST 2 लेखियो कि यसको दुईटा VST आउँछ, एउटा सेयो एउटा उसेयो। अब यो दुईटा VST मा हेर्दाखेरि तपाईले एउटा चाहिँ यो सद्वारा सुरु हुने प्रत्यय पनि भयो, स्वरद्वारा सुरु हुने प्रत्यय पनि भयो है। हो, त्यो कारणले अनियमित क्रियाको लागि त हामीलाई यो स्वरद्वारा सुरु हुने पनि भयो, सद्वारा, यो बद्वारा सुरु हुने भयो, यो सद्वारा सुरु हुने भयो है। हो, त्यो भएर चाहिँ यस्ता खालका जुन पनि कोष्ठभित्र राखिएको छ हैन, कोष्ठभित्र राखिएको प्रत्ययलाई हामी टु टाइपको VST भन्छौँ हैन। यस्ता टु टाइपको VST मा अब अनियमित क्रिया हेर्दाखेरि हामीहरूको, मैले तपाईलाई भनेको थिएँ टोटल 7 प्रकारका अनियमित क्रिया छन् है। के के छन् त? एउटा र, अनि एउटा द, ब, स हैन, अनि एउटा उ, अनि एउटा रु, अनि एउटा ह है। यसरी र, दबस, उरु हैन। अब यो चाहिँ रलाई चाहिँ यो र फेरि दुईटामा विभाजित हुन्छ, एउटामा चाहिँ र माइनस हुने कन्डिसन हुन्छ भने एउटामा चाहिँ र प्लस हुने कन्डिसन हुन्छ। अनि हो, अब चाहिँ यो दबाट फेरि द हटेर र बनिदिन्छ, ब हटेर उ बनिदिन्छ, अनि चाहिँ स चाहिँ माइनस भइदिन्छ है। अनि यो उ चाहिँ फेरि के हो त आ अथवा अ मा गइदिन्छ। यो रु चाहिँ फेरि के हो त दुईटा ल मा परिवर्तन भइदिन्छ, ल ला अनि ल ल है, ल अनि ला अनि अर्को ल ल, यसरी दुईटा दुईटा ल मा परिवर्तन भइदिन्छ, आ र अ मा पनि परिवर्तन भइदिने भयो। अब ह चाहिँ के हुने भयो त, ह पनि के हुने भयो त माइनस हुने कन्डिसन हुन्छ। यसरी चाहिँ हामीहरूको र, दबस, उरु अनि ह यसरी छन् कन्डिसन है। हो, यस्ता जुन पनि यो कोष्ठभित्र राखिएका अथवा यो VST tool type लेखेको होस् या चाहिँ यसरी कोष्ठभित्र राखिएको प्रत्यय हो भनेपछि यस्तो प्रत्ययमा चाहिँ हामीहरूले के हेर्नु पर्यो भने एउटा चाहिँ यो दबसलाई हेर्नु पर्यो। दबस त यो स्वरले, यो कोष्ठभित्र राखेको स्वरले चाहिँ यो दबस तीनटा अनियमित क्रियालाई प्रभाव पार्ने भयो है। कोष्ठभित्र राखेको यो स्वरले फेरि यो उ भनेको त स्वर हो नि त, है कि होइन? हो, यसरी कोष्ठभित्र राखेको छ यो भनेपछि यो भित्र राखेको यो स्वरले चाहिँ यो दबस तीनटा अनियमित क्रियालाई प्रभाव पार्ने भयो। दलाई हटाएर र बनाइदिने भयो, अनि बलाई हटाएर उ बनाइदिने भयो, सलाई चाहिँ माइनस नै गरिदिने भयो। तर अब यो र माइनस हुनलाई प्लस हुनको लागि चाहिँ हामीले त्यहाँनिर पनि बुझ्नुपर्ने कन्डिसन हुन्छ है। ल, यो र हुनको, ल माइनस हुनको लागि है के हुनु पर्यो? न ब स ल, न ब स ल बाट सुरु हुने प्रत्यय है। प्रत्यय के हो त? मैले भने यो प्रत्यय भनेको VST भन्दा पछाडि भएको कुरालाई प्रत्यय हो। न ब स ल बाट सुरु हुने प्रत्यय आउँदाखेरि ल माइनस भएर जान्छ है, ल माइनस भएर त जान्छ हो। अब यहाँनिर ल प्लस हुने कन्डिसन कति बेला हो त? अनि यति यो पनि कन्डिसन छ, यो पनि के हो त? र र ममा, र र ममा स्वर जोडिएका प्रत्यय, स्वर जोडिएका प्रत्यय है। यसरी हो। यो र को दुईटा कन्डिसन छ, एउटा माइनस हुने एउटा प्लस हुने। न ब स ल, अब यो नमा चाहिँ स्वर जोडिया होस् नहोस् ल हट्ने भयो, बमा पनि स्वर जोडिएको होस् नहोस् ल हट्ने भयो, समा पनि स्वर जोडिएको होस् नहोस् स्वर ल माइनस हुने नै भयो, त्यो धातुको अन्तको ल फेरि है। यी सबै धातुको अन्तमा आउने क्रियाहरू हुन्, धातुको अन्तमा है। हो, अब यो चाहिँ लमा पनि स्वर नजोडिएको मात्र चाहियो एउटा रलाई हटाउनको लागि, तर रमा चाहिँ स्वर जोडिएको प्रत्यय छ भने फेरि त्यति बेला त्यो धातुको अन्तको ल चाहिँ हट्दैन है। अब प्रत्यय अनुसारले अनियमित क्रियालाई बुझ्नुपर्ने हुन्छ। तपाईले प्रत्यय बुझ्नु हुँदैन भने अनियमित क्रिया अवश्य पनि तपाईलाई अझै कठिन हुँदै जान्छ है, कन्फ्युजन बनाउँदै जान्छ। ल हो, यस्ता खालका प्रत्यय, यस्ता यहाँ डबल यस्तो चाहिँ कोष्ठभित्र राखेको अथवा VST 2 टाइपका प्रत्ययले चाहिँ हामीहरूले चाहिँ केलाई केलाई हेर्नुपर्ने आवश्यकता रहेछ त यो दुईटालाई। अब यो स्वरले चाहिँ दबसलाई प्रभाव पारिहाल्यो है, दबस तीनवटा अनियमित क्रिया। अनि त्यस्तै अब यहाँ हेर्दाखेरि ल अब यो प्रत्ययलाई थोरै बुझौँ। यो स्वर छ, यो स्वरले यो सले चाहिँ के गर्ने भयो त र माइनस गर्ने भयो। के भनेको छु त न ब स ल, यो सबाट सुरु भयो, यो बबाट सुरु भयो, यो दुइटैले चाहिँ र माइनस गर्ने भयो। यो न र ब स, यो सबाट पनि सुरु भयो, बबाट पनि सुरु भयो, र माइनस हुने नै भयो त्यहाँ दुइटै कन्डिसनमा। अब यहाँनिर यो चाहिँ यो स्वर छ, ब्राकेटभित्र राखेको स्वर होइन, उ भन्ने यो स्वरले चाहिँ के केलाई त द ब स। अब यो द बसलाई दलाई हटाएर र बनाइदिने भयो, बलाई हटाएर उ बनाइदिने भयो, सलाई चाहिँ माइनस गरिदिने भयो। भन्नुको मतलब के भयो त, यी द ब स भनेर यो द बस भनेको जस्तै यो थुत्ता भन्ने आयो भने थुत्ता भनेको सुन्नु हैन, अनि यहाँ चाहिँ उसेयो भन्ने लगाउनु पर्यो भने के हुने भयो, यो द यो स्वरद्वारा सुरु हुने प्रत्यय आउँदाखेरि द हटेर के हुने भयो, र हुने भयो। यसको धातु चाहिँ द हो, यो धातुको अन्तमा आएको दलाई चाहिँ हटाएर हामीले के बनाउनु पर्यो, र। अनि यहाँ चाहिँ फाच्छिम छ उसेयो, थुरुसेयो यसो आउने भयो। हो, यस्ता क्रियालाई चाहिँ हामी अनियमित क्रिया भन्छौँ है। हो, त्यस्तै यो ब आयो भने बलाई हटाएर उ बनाउनु पर्यो, सलाई चाहिँ हटाइदिनु पर्यो। अनि तर अब यसको चाहिँ यो चाहिँ स्वरद्वारा सुरु भयो भने यो चाहिँ के द्वारा सुरु भयो त, यो चाहिँ सद्वारा सुरु भयो अर्कोवाला। अब एउटा ब्राकेट भित्रकोले त दबस तिनटालाई प्रभाव पार्यो भने बचेको उता स्वरभन्दा यो ब्राकेटभन्दा बाहेकबाट सुरु हुने के छ त स, सद्वारा सुरु हुन्छ है। सद्वारा सुरु हुने प्रत्यय जोडिने बेला ल चाहिँ हट्छ, के हुन्छ त, ल हट्छ भनेपछि यो सले चाहिँ रलाई पनि माइनस गर्ने भयो। भनेपछि यो प्रत्ययमा हेर्दाखेरि चारवटा अनियमित क्रिया स्पेसल्ली रूपमा लाग्ने भयो हैन। अब यो फेरि नुहोसो विशेषणमा जोडिँदैन, नत्र सबाट सुरु हुने प्रत्यय जोडिँदाखेरि ह पनि हटेर जाने हो, विशेषणमा चाहिँ यो नुहोस भन्ने जोडिँदैन है। ल त्यस्तै अब यहाँनिर हेर्दाखेरि यो प्रत्ययलाई हेर्दाखेरि यो चाहिँ के छ त स्वरद्वारा सुरु भएको छ, यो पनि द ब स तिनटा अनियमित क्रियालाई प्रभाव पार्ने भयो। भनेपछि यो ल चाहिँ यो लले चाहिँ के गर्ने भयो त भने यो लमा चाहिँ कुनै स्वर जोडिएको छैन, स्वर जोडिएको छैन भनेपछि यसले पनि रलाई माइनस गराउने भयो। एउटा ललाई हटाएर अर्को त्यो हटाएको ठाउँमा आफू गएर बस्ने भयो, यस्तो हो। त्यो भएर तपाईहरुले यिनीहरूलाई पनि बुझ्ने कोसिस गर्नु पर्यो है। ल हामीहरू अहिले चाहिँ अनियमित क्रियाको बारेमा थोरै हामीले चाहिँ अहिले बुझ्ने कोसिस गर्यौं है। योभन्दा बाहेकका अनि तल अर्को यो डबल टाइप नभएर सिङ्गल टाइप आउँदाखेरि म थोरै अरू भन्छु, त्यति बेला अहिले थोरै अनियमित क्रिया अझै उ र रु बाँकी छ, ह अझै बाँकी छ हैन। यो ह हट्नलाई चाहिँ न म स है, न म स अथवा आ अ य ह्य सँग सम्बन्धित प्रत्यय हुँदाखेरि ह हटेर जाने हो। अनि यो चाहिँ यिनीहरू चाहिँ यहाँ चाहिँ यिनीहरू है। अब चाहिँ के हुँदाखेरि मैले भने यिनीहरू चाहिँ के हो त यस्तो डबल टाइपको प्रत्यय VST2 टाइपको प्रत्ययमा चाहिँ यिनीहरूलाई प्रभाव पर्यो भने त्यस्तै सिङ्गल टाइपको VST टाइपको चाहिँ आ, आयो, अयो, एयो भन्ने, हेयो भन्ने खालका प्रत्यय छन् भने यस्ता खालका प्रत्ययमा फेरि के हुने भयो, यहाँ खालि र अनियमित क्रिया मात्र नलाग्ने भयो, द ब स लाग्ने भयो, उ र रु पनि लाग्ने भयो अनि ह पनि लाग्ने भयो। यस्ता खालका प्रत्ययहरूमा छ भने र अनियमित क्रिया मात्र लाग्दैन, बाँकी सबै अनियमित क्रिया लाग्छ। यो द हटेर र बन्ने भयो, ब हटेर उ बन्ने भयो, स माइनस हुने भयो, यो उ हटेर आ अथवा अमा जाने भयो, यो चाहिँ ल लामा जाने भयो अथवा ल लमा आउने भयो, अनि ह पनि के हुने भयो त माइनस हुने भयो है। यस्तो छ हो। त्यो भएर चाहिँ अहिले हामी यो डबल टाइपको प्रत्ययमा छौँ। अहिले चाहिँ हामीहरूले के र एउटा र माइनस दबस तिनवटा अनियमित क्रिया चारवटा छ भने यस्ता सिङ्गल टाइपको यसमा चाहिँ आयो अयो अ आ अ य ह्यसँग सम्बन्धित प्रत्ययमा फेरि एउटा र अनियमित क्रिया मात्र लाग्दैन, बाँकी सबै लाग्छन् है। ल अहिले चाहिँ हामी यति अनियमित क्रियालाई फेरि तपाईँलाई अब भोलिको सिजनदेखि हामी अनियमित क्रियालाई एक एक गरी अनि यो र अनियमित क्रियालाई कभर गर्छौँ। एक दिन दलाई, बलाई, सलाई, उलाई, रुलाई, हलाई एक एक गरी सबै अनियमित क्रियाको बारेमा हामी अध्ययन गर्नेछौँ है। तपाईँले अहिले चाहिँ अध्ययन मैले अनियमित क्रियाको बारेमा भने तपाईँ चाहिँ कोरियन भाषा चाहिँ बेसिकमा पढ्दै हुनुहुन्छ भने अहिले तपाईँले चाहिँ धेरै नबुझ्नु भए पनि हुनसक्छ के हो यो अनियमित क्रिया, कस्तो हो। भोलिदेखि हामी अनियमित क्रियाको नै अध्ययन गर्नेछौँ है। अनि यो पाठलाई चाहिँ तपाईँले अनियमित क्रियाको बारेमा अहिले नबुझ्यो भने भोलि तपाईँले चाहिँ अनियमित क्रिया पढिसकेर एक दुईवटा ग्रामर पढेर यो पाठलाई तपाईँले अझै हेर्नुभयो भने त्यति बेला तपाईँलाई अनियमित क्रिया अझै राम्रोसँग बुझिनेछ। आज नबुझे पनि भोलि तपाईँलाई यो पाठले चाहिँ अझै सहयोग गर्नेछ। र जो पनि भाइ बहिनीहरू पहिला कोरियन भाषा एकचोटि पढिसकेका छन् भने उनीहरूले त आज अवश्य पनि केही न केही अलिकता यहाँबाट बुझ्यो होला। प्रत्यय अनुसारले अनियमित क्रियामा पनि कस्तो कस्तो प्रभाव पर्ने रहेछ र अनियमित क्रियालाई पनि सँगसँगै ग्रामरसँगै प्रत्ययसँगै कभर गर्दै तपाईँ चाहिँ अगाडि बढ्न चाहनुहुन्छ भने अवश्य पनि हामीसँग जोडिनु होला। हामी चाहिँ यी कुराहरूलाई चाहिँ अनियमित क्रियालाई एक एक गरी अगाडि बढ्छौँ र हरेक ग्रामरमा चाहिँ अनियमित क्रियालाई पनि समावेश गरेर हामी चाहिँ स्टडी गर्छौँ है त। ल, मैले चाहिँ अहिलेसम्म जति पनि मैले अनलाइनमा जति पनि देखेको छु, यसरी चाहिँ हामीहरूले हरेक ग्रामरमा अनियमित क्रियालाई पनि कभर गरेर पढाएको चाहिँ मैले देखेको थिएन। त्यो भएर म तपाईँहरूलाई है, मलाई पनि यो कुराहरूलाई चाहिँ धेरै गाह्रो लाग्थ्यो। म पनि कोरियन भाषा पढ्दाखेरि अनियमित क्रियाको बारेमा मलाई धेरै चाहिँ अलिक गाह्रो लाग्थ्यो। म धेरै सरहरूको पनि भिडियो हेर्दै जाने भए मलाई चाहिँ त्यो अनियमित क्रियालाई कभर गरेको सबै ठाउँमा भेट्टाउने थिएन है। त्यो भएर मेरो जस्तो समस्या तपाईँलाई नआओस् भनेर मैले चाहिँ यो सिस्टममा तपाईँहरूलाई अनियमित क्रिया बुझ्नको लागि यो सिस्टममा लिएर राख्दैछु। तपाईँ पनि त्यसको कुराको तपाईँलाई चाहिँ अनियमित क्रियालाई अझै राम्रोसँग बुझ्नु छ भने अवश्य पनि अनियमित क्रियाको डे 1 एक एक अनियमित क्रियालाई हेरेर अनि अगाडिका ग्रामरहरूलाई पनि तपाईँ एक एक दिन हेर्दै जानुभयो भने अनियमित क्रिया तपाईँलाई अवश्य पनि एकदम इजी लाग्नेछ, त्यति गाह्रो विषय चाहिँ छैन है। त्यो चाहिँ हामीहरूले चाहिँ त्यसको नियमहरू राम्रोसँग नबुझेको कारणले, प्रत्ययहरूलाई पनि राम्रोसँग नपढेको कारणले अलिकता हामीलाई गाह्रो चाहिँ लाग्ने रहेछ है त। ल, आज चाहिँ हामी यो प्रत्ययको अर्थलाई ज्यादा इम्पोर्टेन्ट दिएर पढ्छौँ, अनियमित क्रियालाई भोलिदेखि हामी कभर गर्छौँ है त। ल, आज त्यस्तै छ हामीहरूको व्याकरणमा धातुमा जोडिने प्रत्ययहरू। हामीहरू 41 लेसन 41 मा छौँ है त। अहिले कहाँ छौँ त हामी? LESSON lesson 41, lesson 41 मा पुगिसकेका छौँ। अनि व्याकरण प्लस प्रत्यय है। अनि यो चाहिँ धातु प्लस प्रत्यय है। यसलाई चाहिँ अगाडिको कुरालाई चाहिँ यहाँ भएका यिनीहरू सबै धातु, भिएसटी भनेको धातु, यता लेखिएको कुराहरू यिनीहरू सबैलाई प्रत्यय भनिन्छ है। ल, तपाईँहरू पनि एपिएस पढ्नु भएपछि यो सबै किताबमा भएकै ग्रामरहरूलाई मात्र यहाँ राखेको छ, किताबभन्दा बाहिरको यहाँ केही पनि छैन है। सब किताबमा भएको तपाईँले यसलाई याद गर्नु नै पर्छ। तपाईँले चाहिँ कोरियन भाषा पढेर राम्रोसँग बुझेर म पढ्न चाहन्छु भने चाहिँ यी प्रत्ययहरूलाई पनि याद गर्नु पर्यो। वर्ड मिनिङको जस्तै कसरी, जस्तै मक्ता भनेको खानु होइन, फाप भनेको भात भनेपछि अनि सुम्निदा भनेको छ छु छौ छिन्नुहुन्छ औपचारिक विधि, यसरी तपाईँले याद गर्नु पर्यो है। ल, अब यहाँ चाहिँ भिएसटी भिएसटी भनिराख्नु परेन। यस्तो चाहिँ कोष्ठभित्र राखेको छ भने भिएसटी 2 टाइपको, यहाँबाट दुईटा प्रत्यय आउँछ भन्ने बुझ्नु पर्यो है। जो कुरा जस्तो छ त्यसलाई त्यस्तै बुझिराख्यो भने अझै सजिलो हुन्छ है। जो कुरा जस्तो छ त्यसलाई त्यस्तै बुझ्यो भने भोलि गएर सजिलो हुन्छ। तपाईँ भोलि अहिले इपिएस पढ्नुभयो, भोलि कोरिया जानु होला, फेरि त्यहाँ टपिक लेभल पढ्नु होला, फेरि अहिले चाहिँ तपाईँले हो यो कोरियन सिस्टमै यही हो कोरियनको होइन, यही सिस्टम अनुसार पढ्यो भने भोलि तपाईँलाई अझै इजी हुन्छ होइन। ल, के छ त? ए सुम्निदा, सुम्निदा भनेको के रहेछ? छ छु छौ छिन्नुहुन्छ औपचारिक विधि। कस्तो विधि? औपचारिक विधि। उसेयो भनेको नुहोस्, उप्सिदा उसिप्सियो। अब यहाँ अब पढ्दाखेरि याद गर्दाखेरि यो उसेयो उसिप्सियो यसरी पढ्ने है। अनि यसलाई चाहिँ सुन्निदा यसरी उसेयो नुहोस्, उसिप्सियो नुहोस् आदरार्थी, यो चाहिँ सामान्य है। ल त्यस्तै अब यो चाहिँ सामान्य पनि भयो, यो आदरार्थी भयो। यसलाई चाहिँ हामी आज्ञार्थ पनि भन्न सक्छौँ, आज्ञार्थ वाक्य होइन। अनि यसलाई चाहिँ अनुरोधात्मक वाक्य पनि वाक्यमा प्रयोग गर्न सक्छौँ है। भन्नुको मतलब के हो त? आफूभन्दा सानोलाई आज्ञा गर्ने, आफूभन्दा ठुलोसँग अनुरोध गर्ने भने आदरार्थी, नुहोस् भनेको आदरार्थी त्यही हो है। ल, अनि उल कम निदा अथवा उल क एयो है, उल कम निदा उल क एयो नेछु। त्यस्तै उल सु इत्ता उल सु अप्ता भनेको सक्छु सक्दैन है। यो चाहिँ अगाडिको उल चाहिँ सबैमा लाग्ने भयो। यहाँ उल ते ने बेला। त्यस्तै उन, उन भनेको एको विशेषता वर्णन गर्दा, क्रियामा लाग्यो भने एको अनि विशेषणमा लाग्यो भने विशेषता वर्णन गर्दा उन। त्यस्तै उल, उल भनेको नेवाला अथवा नु पर्ने है। अनि उसिदा, है। उसिदा भन्ने छ यहाँ, उसिदा अथवा यसलाई चाहिँ यसरी एउटा उसिदा लेखे पनि भयो, होइन भने यसलाई यसरी लेखेको हुन्छ उसी है, उसी। यो उसी भनेको व्याकरण हो। इसिनु, यो इसिनु भन्दा पनि यसलाई चाहिँ के बुझ्ने भन्दाखेरि क्रियालाई आदरार्थी क्रियामा परिवर्तन गर्दछ है। यसलाई चाहिँ यसरी पढ्ने, उसी, उसी व्याकरण हो। दा चाहिँ पछि पनि दा त हट्ने नै हो, सबै दा हटेपछि धातु बस्ने हो, यो पनि दा चाहिँ पछि गएर हट्छ नै, त्यो भएर उसी भन्ने पढ्ने है। ल उसी, उसी भने के रहेछ त इसिनु। अब इसिनु भने आइसिनु, गइसिनु, खाइसिनु, बसिनु यस्तो भनेपछि क्रियालाई आदरार्थी क्रियामा परिवर्तन गर्छ, यसरी बुझ्ने। सामान्य क्रिया छ भने अनि त्यस्तै सामान्य क्रियालाई के भन्नु पर्यो त आदरार्थी क्रियामा चाहिँ परिवर्तन गरिदिने भयो है। जस्तै खादा छ भने खादा भनेको जानु हैन। अब यो खादालाई चाहिँ आदरार्थी क्रियामा लगाउनु पर्यो भने यो खादाको दा हटाएपछि खा यहाँ चाहिँ फाछिम छैन, खासी, अनि यो दा फेरि आएर खासिदा, खासिदा भनेको यो पनि जानु नै हो। तर के भयो त यो जानुको यो चाहिँ आदरार्थी भयो, यो के आदरार्थी क्रिया भयो, आदरार्थी है, आदरार्थी क्रिया बन्यो। त्यो चाहिँ खासिदा भने कस्तो क्रिया बन्यो त आदरार्थी क्रिया हो। यो उसी भनेको क्रियालाई आदरार्थी क्रियामा परिवर्तन गर्छ। यो पनि एउटा भाषा लिपि हो र सबभन्दा एउटा इम्पोर्टेन्ट पनि सबभन्दा छ भने र सबभन्दा कन्फ्युजन पनि बनाइदिन सक्ने ग्रामरमा पर्छ है। ल यसलाई पनि हामीहरू कभर गर्छौँ अगाडि। र उल्कायो औ होला भन्ने छ, उल्कायो औ होला, उल्कायो अनि उल्लेयो है, उल्लेयो लसँग ल आयो, उल्लेयो नेछु अथवा छौ। अब यिनीहरू सबै चाहिँ VST 2 टाइपमा परिरहेछ है। ल त्यस्तै छ उनिका, उनिका एकोले एको कारणले है। त्यस्तै छ उन हुए, उन थुए, उन थाउमे एपछि है। यो उन त सबैमा लाग्ने नै भइहाल्यो। उन हुए, उन हुए, उन थुए, उन थाउमे है, यस्तो हुने भयो। त्यस्तै यहाँ चाहिँ उल उल्चुल भन्नु पर्यो। अब यहाँ चाहिँ के भन्नु पर्यो, यहाँ उल्चुलसम्म सँगै आउनु पर्यो। उल्चुल, उल्चुल आल्दा, उल्चुल मोरुदा, आउनु नआउनु, थाहा पाउनु थाहा नपाउनु है। अनि उप्सिदा, उप्सिदा अथवा यसैको सर्टकट छ जा औ है। त्यस्तै छ उल्का फायो, उल्का फायो भने पनि भयो, उल्का फा भने भन्यो ला जस्तो शङ्का लाग्नु, कुनै कुरा चाहिँ मनमा यस्तो होला जति जस्तो शङ्का लाग्नु, आज पानी पर्ला जस्तो शङ्का लागिरहेछ, कुनै घटना होला जस्तो शङ्का लागिरहेछ भन्ने त्यस्तो खालमा चाहिँ उल्का फा है। अनि उल्थन्दे छ होला, उल्थन्दे छ होला, उल्पनहादा झन्डै अथवा प्लस झन्डै प्लस धातु प्लस एको हुनु है। के हो त लगभग लगभग झन्डै झन्डै बाल बाल बचेको थिए भन्ने कन्डिसन हुन्छ नि कहिलेकाहीँ होइन। ए गाडीबाट झन्डै बाल बाल बचेको थियो, अर्को गाडी आएर ठोकियो यस्तो खाले है। हो लगभग लगभग झन्डै भन्ने खाले त्यो कन्डिसनलाई है, बाल बाल बचे झन्डै बचे होइन, यस्तो उल्पन हादा झन्डै अथवा लगभग धातु प्लस एको हुनु, पहिला झन्डै अथवा लगभग पहिला लगाउने अनि त्यो क्रियाको दा हटेको धातुलाई राख्ने अनि एको हुनुलाई जोडिदिने यसरी। ल त्यस्तै उल्थे निक्का ने भएकोले है, उल्थे निक्का ने भएकोले। त्यस्तै छ उन जगी इत्ता अप्ता, उन जगी इत्ता अप्ता एको अनुभव हुनु, अनि त्यस्तै अप्ता भनेपछि एको अनुभव नहुनु होइन। त्यस्तै छ VST plus उल, उल सुरोक, उल सुरोक जति प्लस धातु प्लस त्यति, उल सुरोक जति प्लस धातु प्लस त्यति है। ल ल त्यस्तै छन् अझ हामीसँग यहाँ VST 2 टाइपमा छन् उल सुरोक। अब यहाँसम्म हेर्दाखेरि ल तपाईँले यहाँ हेर्नुभयो यो चाहिँ कोष्ठभित्र लागेको छ, यो चाहिँ लमा चाहिँ स्वर जोडिएको छैन रमा, तर यो प्रत्ययमा हेर्दाखेरि रमा चाहिँ फेरि के छ त स्वर जोडिएका छन्। यहाँ र र ममा स्वर जोडिएको छ भने यो कोष्ठले जाँदाखेरि द बस तिनवटा अनियमित क्रियालाई त प्रभाव पार्ने नै भयो।
रमा स्वर जोडिया छ भने यसले चाहिँ र माइनस नगराएर र प्लस गराउने भयो। जस्तै अगाडि हामीले पढेको थियौँ नि, रो उरो ल फाच्छिम आउँदाखेरि फेरि के गर्नु पर्यो हामीले? फाच्छिमको नभएर थाच्छिमको विरुद्धको नियम लगाएको थियौँ। यहाँ पनि त्यही कन्डिसन हो, यहाँ चाहिँ पनि त्यही कन्डिसन हो। र प्लस नभएर र प्लस र हुने भयो। यो कन्डिसनमा चाहिँ र प्लस म हुने भयो। ल, हामी यो चाहिँ अनियमित क्रियामा गएर पढ्छौँ है। ल, अहिले चाहिँ धेरै हामी अनियमित क्रियाको ज्यादा यहाँनिर बख्यानहरू गर्दैनौँ। ल, उरेमेन ने हो भने, त्यस्तै उरेगो हादा ने विचार गर्नु, त्यस्तै उ र, उ र भनेको न चलायमान क्रिया, त्यस्तै उम्य, उम्य भनेको र अथवा दै, त्यस्तै उमेन यो भने, उमेन यो भने है। त्यस्तै उमेन स, उमेन स भनेको दै है, उमेन स भनेको दै, उमेन थोइदा भनेको यो भने हुनु भन्ने छ। अब यहाँ सिङ्गल डबल दुईटै टाइपका प्रत्ययहरू छन् यहाँनिर है। ल, यहाँ के छ त? नन्दे अथवा उन्दे। अब यो चाहिँ क्रिया हुँदाखेरि एउटा लाग्छ, विशेषण हुँदाखेरि अर्को लागेको हुन्छ। यिनीहरू यस्तै खालका प्रत्यय हुन्। अनि यो नन्दे उन्दे, यो डबल टाइपको भयो, यो सिङ्गल टाइपको भयो हैन। ल, नन्दे उन्दे भनेको एकोले तर अथवा छु छौँ प्रेजेन्ट टेन्समा हामी टुङ्गाउन सक्ने भयौँ। त्यस्तै नन्जी उन्जी है, नन्जी उन्जी भनेको के हो? छ, ने हो, हो, सायद हो कि होइन, यसले पनि के हो त? विभिन्न अर्थ दिन्छ है। यो ग्रामरलाई पनि हामी कभर गर्छौँ। ल, त्यस्तै नन उन गत काथा, अनि नन भनेको ने अथवा उन भनेको एको, ने इरहेको, अनि गत काथा भनेको के हो त फेरि? जस्तो हुनु। यसले चाहिँ प्रेजेन्ट टेन्स, यसले पास्ट टेन्स, अनि यो जस्तो हुनु भन्ने बुझाउने हो। ल, नन उन गत काथा प्रेजेन्ट पास्ट अनि जस्तो हुनु, ने इरहेको जस्तो हुनु। त्यस्तै नन उन फेनिदा, ने इरहेको एको खालको किसिमको हुनु। फेनिदा भनेपछि के हुनु भयो त? खालको अथवा किसिमको हुनु। यो उन भनेको पास्ट टेन्स, नन भनेको प्रेजेन्ट टेन्स है। ल, हामीले फेरि नन उनलाई पनि अलग्गै रूपमा पढ्नुपर्ने हुन्छ। त्यो नाममा जोडिने उन नुन अलग थियो, अब यहाँ क्रियामा जोडिने धातुमा जोडिने नन उन फेरि अलग किसिमको छ है। ल, त्यस्तै नन उन थकबुने भन्छ। नन उन थकबुने भनेको कृपाले अथवा कारणले भन्छ। ल, यहाँबाट तल हेर्दाखेरि के छ त? सबै सिङ्गल टाइपको प्रत्ययहरू छन्। यसमा चाहिँ नबाट सुरु भइरहेछ भने सबैले ललाई माइनस गराउने भयो है, अनि हलाई पनि माइनस गराउने भयो। यस्ता खालका प्रत्ययले केलाई प्रत्यय अरे र र हलाई चाहिँ प्रभाव पार्ने भयो, अरूमा चाहिँ खासै प्रभाव परेन है। ल, भिएसटी प्लस ने इरहेको अथवा को, अनि वर्तमान काल, वर्तमान काल है। त्यस्तै छ अर्को भिएसटी प्लस नेयो नि अथवा रहेछ नि। त्यस्तै नुनजुङिदा भनेको मध्यमा हुनु, इरहेको हुनु है, कुनै काम बिचमा चलिरहेको अवस्थालाई बुझाउने भयो ननजुङिदा। अनि त्यस्तै नुन फारामे एको कारणले, एकोले। त्यस्तै छ नुरागो, नुरागो नु परेकोले, एकोले है। यस्तो छ। ल, त्यस्तै अर्को छ नुनदेरो, नुनदेरो भनेको ने बित्तिकै है, नुनदेरो भनेको ने बित्तिकै। ल, त्यस्तै छ भिएसटी प्लस आयो अयो एयो हेयो। ल, यी प्रत्ययहरूमा फेरि है, यी अब यहाँ आउने प्रत्ययहरू सिङ्गल टाइपका प्रत्ययहरूमा चाहिँ फेरि के हुने भयो भन्दाखेरि यसमा चाहिँ र अनियमित क्रिया बाहेक, र बाहेक के बाहेक, बाहेक सबै अनियमित क्रिया लाग्छन्, सबै अनियमित क्रिया लाग्छन्। यसमा चाहिँ हामीले रलाई ध्यान दिनु भएन, र बाहेक जति अनियमित क्रिया छन् सबै यो यस्ता खालका प्रत्ययमा। अब यस्ता खालका प्रत्ययलाई हामी के भन्छौँ त? आ, अ, य अनि ह्यसँग सम्बन्धित प्रत्यय भनेर भन्छौँ है। यस्ता खालका प्रत्ययलाई के भन्ने रहेछौँ? आ, अ, य, ह्यसँग सम्बन्धित प्रत्यय। किन भनेको त यहाँ पनि आ छ, यहाँ अ छ, यहाँ ह्य छ, यहाँ पनि आ छ, यहाँ अ छ, यहाँ हे छ। यो आ, अ, ह्य, आ, अ, ह्य, आ, अ, ह्य, सबैमा आ, अ, ह्य भनेपछि पछाडि पछाडिको मात्र फरक छ।
यहाँ यो छ, यहाँ चाहिँ फाच्छीमा दुईटा स छ, यहाँ स छ, यहाँ यो थियो, यहाँ या छ, यहाँ यो थियो, यहाँ या छ, यहाँ दन छ, आ, यहाँ चाहिँ आ पनि छँदैछ, अ पनि छ, ह पनि छ है। अनि आ पनि छ, अ पनि छ, ह पनि छ। यस्तो खालले यिनीहरूलाई चाहिँ हामी आ अ य ह सँग सम्बन्धित प्रत्यय भन्छौँ। के भन्छौँ त? आ अ य ह सँग सम्बन्धित प्रत्यय है। ल के छ त? आयो अयो हेयो भनेको छु छौ छिन् नु हुन्छ अनौपचारिक। त्यस्तै आस अस यस हेस पछाडि अयो अथवा सुम्जा जोडिए भूतकाल, ए, ए थिए, एको थिए, यो नु भयो भूतकाल है। के भयो त? भूतकाल है, भूतकाल, यो चाहिँ वर्तमान काल। त्यस्तै आ अ य इ अथवा एर अथवा ठाडो भाषा है, ठाडो भाषा। त्यस्तै आस अस हेस एर एकोले। त्यस्तै आया अया हेया हादा अथवा थोइदा पछाडि जोडियो भने नु पर्छ। त्यस्तै आया अया हेया आयो पछाडि हादा अथवा थोइदा यो आएन भने यो भने मात्र भन्ने अर्थ दिने भयो फेरि है। त्यस्तै आत्तन अत्तन हेत्तन भन्छ, एको युज अन्ली, विगतमा चाहिँ एकचोटि मात्रै प्रयोग गरेको, धेरै प्रयोग नभएको, यस्तो खाललाई चाहिँ आत्तन अत्तन हेत्तन भन्ने भयो हैन। त्यस्तै आदो अदो हेदो आयो भने यता पनि भन्छ। त्यस्तै आदो अदो हेदोको पछाडि फेरि थोइदा जोडिदियो भने ए पनि हुन्छ भन्ने अर्थ आउने भयो है। ल ल त्यस्तै छ। त्यस्तै आजिदा अजिदा हेजिदा है, दै जानु, आ अ हे इत्ता भन्छ है। ल के छ त? आजिदा अजिदा हेजिदा दै जानु, आ अ हे इत्ता एको हुनु। त्यस्तै आत्तनी अत्तनी हेत्तनी एकोले। त्यस्तै छ भिएसटी प्लस जिमा सेयो भनेको के हो त? न प्लस धातु प्लस नुहोस् नकारात्मक। भिएसटी प्लस जिमा सिप्सियो। अब यहाँबाट तल आउँदाखेरि यसमा कुनै अनियमित क्रिया लाग्दैन, यहाँ चाहिँ कुनै अनियमित क्रियाको कुनै काम छैन है। ल ए त्यस्तै जिमा सिप्सियो न प्लस धातु प्लस नुहोस् नकारात्मक। केस भिएसटी प्लस केस प्लस अयो सुम्निदा नेछु। त्यस्तै गोस इत्ता यी रहेको हुनु, एको हुनु। अनि आन, आनको पछाडि क्रिया जोडियो भने न प्लस क्रिया नकारात्मक। त्यस्तै जी आन, जी आनको पछाडि आयो अथवा सुम्निदा लाग्यो भने हुन्न अथवा नकारात्मक। यो पनि आन लागे पनि यो लागे पनि कुरो एउटै हो, जुन दुईटा मध्ये जुन लागे पनि केही फरक परेन है। त्यस्तै छ मोत, मोत भनेको के छ त? नसक्नु, कुनै पनि कान्ट, मोत भनेको नसक्नु। त्यस्तै गो भनेको र हेर, गना वा अथवा, गे ने गरी, दन भनेको एको, युज मेनी टाइम्स, धेरै विगतमा धेरै प्रयोग गरिएको कुरालाई दन, जिमान यता पनि है। अनि दागा दै गर्दा। त्यस्तै छ गो सिक्ता चाहनु। त्यस्तै गी छने नु अघि है, गी छने नु अघि। त्यस्तै छ गो नास ए पछि हैन, गो नास ए पछि। ल त्यस्तै छ अरू छ हामीहरूको। अनि भिएसटी प्लस जियो अथवा जियो भनेको हो कि होइन, यस नो क्वेसन हैन। गित्ते मुने एको कारणले, गदुनियो एकोले हो हैन। त्यस्तै गिरो हादा निधो गर्नु, कुनै पनि निधो गर्नु, जामाजा ने बित्तिकै। अनि दरादो यता पनि है। अनि जानायो, अब यो चाहिँ भिएसटी प्लस जानायो चानायो परिस्थिति अनुसार उच्चारण हुने हो, छ नि हो नि हैन। अनि थियो नि यस्तो खालको उच्चारण आउने भयो है। ल यसलाई चाहिँ हेर्दै गर्नु होला। अनि हामी किताब पढ्दाखेरि फेरि यो सबै ग्रामरलाई पढ्ने होइन कि, यहाँबाट चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट ग्रामरलाई लिएर जुनले तपाईँलाई चाहिँ किताबमा चाहिँ अलिकता कन्फ्युजन बनाउन सक्छ त्यस्ता ग्रामरहरूलाई लिएर हामी केही ग्रामरहरूलाई पढेर जान्छौँ भने बाँकी चाहिँ हामीहरूलाई वर्ड मिनिङ याद गरे पनि धेरै कुरा बुझिहालिन्छ, किताबमा पनि पढ्नुपर्ने नै हुन्छ है। यहाँबाट केही ग्रामरहरूलाई छानेर जुन ग्रामरले तपाईँलाई चाहिँ कन्फ्युजन बनाउन सक्छ, लामो समयसम्म झुल्लाउँछ, त्यस्ता ग्रामरहरूलाई मैले ल्याएर बेसिक कोर्समा चाहिँ समावेश गरेको छु है। ल भिएसटी प्लस दन्देयो थियो नि, त्यस्तै भिएसटी प्लस गे थोइदा ने हुनु, त्यस्तै भिएसटी प्लस गे हादा ने गर्नु, त्यस्तै भिएसटी प्लस दोरोक ने गरी, त्यस्तै भिएसटी प्लस दोरोक हादा ने गरी गर्नु। त्यस्तै छ गी उये को निम्ति, को लागि। त्यस्तै गोजा हादा चाहना गर्नु हैन, गोजा हादा। अब यहाँ चाहिँ के छ त अप्रत्यक्ष कथनहरू छन्। ल, अप्रत्यक्ष कथन भनेको फेरि के हो त तेस्रो व्यक्ति है, दोस्रो अप्रत्यक्ष कथन तेस्रो व्यक्तिमा प्रयोग हुने कुराहरू है। कसै अर्को व्यक्तिले भनेको, आफूले दुईजना व्यक्तिमा भनेको कुरा कुनै तेस्रो व्यक्ति सामु पुगाउँदाखेरि चाहिँ यसलाई चाहिँ अप्रत्यक्ष कथन भनिन्छ। ल, यसमा चाहिँ नुन दागो हादा भनेपछि भनेर भन्नु। त्यस्तै भिएसटी प्लस जागो हादा औ भनेर भन्नु हैन। अनि उरागो हादा नुहोस् भनेर भन्नु। त्यस्तै नुन्यागो उन्यागो हादा भनेर सोध्नु। त्यस्तै थाल्लागो हादा दिनुहोस् भनेर भन्नु आफूलाई। छुरागो हादा दिनुहोस् भनेर भन्नु अरूलाई। यस्तो खालको छ है। ल ल, अप्रत्यक्ष कथन याद गर्नु होला है। अनि किताब चाहिएमा चाहिँ तपाईँ डिस्क्रिप्सनमा दिइएको नम्बरमा सम्पर्क गर्न सक्नु हुनेछ है। तल भिडियोको तल डिस्क्रिप्सनमा चाहिँ तपाईलाई चाहिँ नम्बरहरू प्रोभाइड गरिएको छ। ल, कन्जक्सनमा छ खुरिगो अनि र अनि खुरना खुरन्दे खुन्दे तर खुरेस त्यसैले अनि खुरमुरो तसर्थ खुरम खुरमेन त्यसो भए फाङ्गुम भर्खरै इमी पहिल्यै फल्स चाँडै हैन। अनि खुर छिमान त्यसो भए तापनि खुर छिमान है त्यसो भए तापनि खुरेदो तर पनि वैना हामेन किनभने खुम्बाङ तुरुन्तै मिरी अग्रिम है। यस्ता खालका केही प्रत्यय कन्जक्सनहरू छन्। यो कन्जक्सनहरूलाई पनि याद गर्नुहोला। यति नै छन् है। ल, हामीले केही प्रत्ययहरूको बारेमा पनि थोरै स्टडी चाहिँ गर्यौँ। अनि यो प्रत्ययहरूलाई, यी प्रत्यय र कन्जक्सनहरूलाई, यो प्रत्यय र कन्जक्सनहरूलाई राम्रोसँग याद गर्नुहोला। यी याद गर्यो भने तपाईलाई ग्रामर बुझ्न पनि सजिलो हुन्छ र भोलिको दिनमा अझै इजी हुँदै जान्छ है त। अनि भोलिदेखि हामी चाहिँ के त, भोलिदेखि 2-3 दिन हामी चाहिँ अनियमित क्रियाको अध्ययन गर्नेछौँ भने अनि 2-3 दिन पछिदेखि हामी चाहिँ व्याकरणहरूको अध्ययन गर्नेछौँ। अनियमित क्रिया पनि कोरियन भाषामा एकदमै इम्पोर्टेन्ट टपिक मध्येको एउटा टपिक हो। भोलिदेखि हामी अनियमित क्रियालाई एक एक गरी सबैको चाहिँ विस्तृत रूपमा अध्ययन गर्नेछौँ। ल, यति भन्दै आजको विषय यहीँ टुङ्गाउन चाहन्छु। भोलि नेक्स्ट डेको भिडियो लिएर तपाईँको माझमा आउने नै छु। तबसम्मको लागि बिदाइ दिनुहोस्। हस्त नमस्ते, धन्यवाद।